सेक्सको यो यत्रो आकर्षण किन हो स्वामीजी? यसको पछाडिको साइकोलोजी, यसको पछाडिको साइन्स के हो खासमा?
अब यो सेक्स हाम्रो काम भनेको चाहिँ संसारमा क्रिएसनै यसको बेस छ यसरी, होइन? अब अकाममा रहने एउटा मात्रै एमिबा हो जो आफै मल्टिप्लाई हुन्छ। अरू सबै चिजहरूलाई मल्टिप्लाई गर्न दुई ध्रुवीय एनर्जी चाहिन्छ, होइन? जस्तो स्पर्म चाहिँ रजोकणसँग मिल्नु पर्यो, होइन? पुतली परागकणमा गरेर उड्न पर्यो, त्यसले फेरि उडाएर अर्को ठाउँमा लानु पर्यो। यो जगतको फैलाव नै एक किसिमको जगतमा जुन इच्छा हुन्छ नि, त्यो इच्छाको बेस चाहिँ काम शक्ति नै हो, काम शक्ति। तर हामी जब बायोलोजीमा आउँछौँ यो चाहिँ कम्प्लिकेटेड छ। मान्छेमा चाहिँ काम शक्ति कम्प्लिकेटेड छ। यो कुनै पनि जनावरले, भैँसीले अर्को भैँसीलाई यो काम किन यसरी बढेको भनेर प्रश्न गर्दैन जस्तो लाग्छ मलाई। मान्छेलाई मात्रै प्रश्न हो यो काम किन यति कम्प्लिकेटेड हो भनेर। किनभने प्रत्येक जनावरहरू चाहिँ कामको नेचुरल साइकलमा हुन्छन्। उनीहरूको काम, उनीहरूको मनमा काम सम्बन्धी कल्पना हुँदैन र उनीहरूको मनमा कामलाई दबाउने कल्पना, उनीहरू कामका लागि लड्छन्, भिड्छन्, होइन, घाइते हुन्छन्। त्यही अनुसारको फेरि कामको व्यवस्थापन गर्न अर्को झुन्डमा जान्छन् र त्यसरी उनीहरूले गरेको हुन्छ। मान्छेले पनि त्यही गर्दै आएको हो। पहिला पहिला मानिसहरूले आफ्ना काम व्यवस्थापन गर्नलाई भनौँ न, एकजना भनौँ मातृसत्तात्मक उमा समाजमा एकजना स्त्रीका कैयौँ हस्बेन्ड श्रीमानहरू हुन्थे। पछि पितृसत्तात्मक समाजमा एक श्रीमानका कैयौँ स्त्रीहरू हुन्थे, होइन? पछि उनीहरूले आफ्नै दरबारमा राजाहरूले शक्तिको आडमा चाहिँ धेरै रानीहरू पटरानीहरू राख्थे, होइन? काम चाहिँ कम्प्लेक्स भएको कारण के भन्दाखेरि यसको कुनै अन्त्य काहीँ पनि छैन। यो अन्त्यहीन एउटा एनर्जीको एक्सप्रेसन हो, होइन? तर यो बिना चाहिँ फेरि सृष्टि पनि चल्दैन, होइन? यो अतिशय रूपमा अनकन्सियस रूपमा अगाडि बढ्यो भने यसको अन्त्य पनि काहीँ छैन। त्यही कारणले गर्दाखेरि कामको प्रब्लम भनेको चाहिँ के भन्दाखेरि जब तपाईँले आफ्नो कामभित्रको सेक्सुअल एनर्जी जतिखेर जस्तो 14 वर्षबाट त्यो म्याच्योर हुँदै जाँदाखेरि त्यसको राम्रो एक्सप्रेसन पाउनु भएन भने त्यो चाहिँ कम्प्लेक्स हुन्छ। अहिले संसारमा सबैभन्दा ठुलो प्रब्लम पनि यसैको हो। अब अहिले त हुँदा हुँदा के पनि हुन थाल्यो भन्दाखेरि कुनै पनि रिलेसनसिप हुनुभन्दा अगाडि नै पहिला यो रिलेसनसिपमा हामी कसरी बस्ने भनेर सुरुमै हामीले चाहिँ नि एग्रिमेन्ट गर्नुपर्ने स्थिति पनि छ अहिले। तिमी उता बस्ने, म यता बस्ने, हामी यसरी भेट्ने भनेर यस्तै किसिमको काममा कन्डिसनिङ पनि छ। काम भनेको चाहिँ मान्छेको नैसर्गिक आवश्यकता हो यो। अब यो आवश्यकता किन हो भन्दाखेरि यो चिजमा यो एनर्जीमा मान्छे छिरिसकेपछि मान्छेको मन हाइज्याक हुन्छ। यो टेरिटोरीभित्र छिरिसकेपछि जस्तोसुकै मान्छेहरू पनि एक किसिमको आफैभित्र एकाकार भएको द्वन्द्वहीन अवस्थामा पुग्छ मानिस, टोटालिटीमा, एक टोटालिटीमा पुग्छ। त्यही भएर यसलाई सबैभन्दा राम्रो व्याख्या, सबैभन्दा पहिलो व्याख्या यसमा कामको शक्तिको बारेमा फ्रायडले गरेका हुन्। यो चाहिँ अचेतनको वासना हो र यसलाई सचेतन बनाउने फ्रायड आफैसँग पनि कुनै माध्यम थिएन, किनभने उनी पूर्वीय धर्म ध्यानसँग उनको त्यति ठुलो एक्सपोजर थिएन। पछि यसले चाहिँ विशद रूपमा अगाडि आएर अरू गुरुहरूले पनि बोल्दै आए, तर ओशोले यसमा विशद रूपमा बोल्नुभएको छ। र काम वासना भनेको तपाईँले बनाएको होइन र तपाईँले कन्ट्रोल गर्नु पनि सक्नुहुन्न। तर तपाईँले एउटा कुरा चाहिँ के हो भन्दाखेरि यो कतिखेर उठ्छ र कतिखेर यसले मलाई प्रब्लममा पार्छ र कतिखेर यसलाई मैले राम्ररी व्यवस्थापन गर्न सक्छु भनेर शान्त भएर बुझ्न चाहिँ यसलाई सकिन्छ। किनभने यो काम भनेको चाहिँ हामीलाई सबैभन्दा छिटो हाइज्याक गर्ने एनर्जी हो, रिस जस्तै हो, होइन? रिसले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि इम्युनिटी एकचोटि बढाउँछ, फेरि इम्युनिटी घटाउँछ। कामले चाहिँ हामीलाई जहिले पनि के गर्छ भने नामै काम, यो अङ्ग्रेजीमा CALM काम भन्छ क्या, त्यो कामले फेरि यता काम पनि गरेर हुन्छ। त्यही कारणले गर्दाखेरि यो एउटा हामीलाई सुखको छोटो अवधिमा गहिरो एउटा तृप्ति दिने विषय पनि भएको हुनाले यो एउटा प्रकृतिको हिप्नोसिस पनि हो, है। निन्द्रा, काम, सुरक्षा र भोजन, यो चारवटा कुरा जनावर र मान्छेमा बराबर हुन्। तर मान्छे चाहिँ यो काम, निन्द्रा, भोजन र सुरक्षालाई अझ विस्तृत र कल्पनाको दायरामा उठाउन सक्ने मानिस हो। मान्छेले सुत्दा पनि भुइँमा पनि सुत्न सक्छ, राम्रो पलङको गद्दामा पनि सुत्न सक्छ, मान्छेको कल्पनामा हो, होइन? मान्छेले राम्रो भोजन खान सक्छ, सिम्पल खाना पनि खान सक्छ, त्यो मान्छेको भोजनको कल्पना हो। त्यसै गरी काममा पनि कल्पना छ, कस्तो खालको स्त्री मलाई चाहिन्छ भनेर मान्छेले, कस्तो खालको पुरुष मलाई चाहिन्छ, धन भएको स्त्री कि धन भएको पुरुष कि गरिब स्त्री कि गरिब पुरुष कि, होइन, जात आफ्नै जातिको कि, यता हेर्नुहोस् त कति कम्प्लेक्स बनाएको छ हामीले यसलाई।
त्यो कम्प्लेक्सिटीमा हाम्रो त एनर्जी चाहिँ कुण्ठित हुने कारणले गर्दाखेरि काम हामीलाई प्रब्लम भएको हो। यसलाई हामीले यो सबै चिजहरूबाट मुक्त गरेर काम नैसर्गिक रूपमा एउटा हामीले एक शरीरले अर्को शरीरसँग गर्ने जुन संसर्ग हुन्छ त्यो संसर्गलाई हामीले नेचुरल छोडिदियौँ भने एक लेभलपछि यसको बासनाले हामीलाई सताउने कमै गर्छ। तर यसलाई जति दबाउनु भयो यो हामीले बनाएको चिज होइन, यो झन् लुकेर जान्छ। ल लुकाएर जाने मनको वृत्ति चाहिँ 90% मन यसलाई खाली छ। के के कुरा लुकाउन खोज्नुहुन्छ त्यो ठुलो ठाउँ तयार भएर बसिरहेछ, सबै चिज त्यहाँ लुकाउनुहोस्, त्यो त्यही कम्प्लेक्सिटीमा फेरि बाहिर निस्किन्छ। त्यही भएर लुकाउने भन्दा यसको होसपूर्ण व्यवस्थापन चाहिँ यो कम्प्लेक्सिटीबाट बाहिर निस्किने उपाय हो। फेरि कस्तो हुन्छ भने स्त्री र पुरुषमा चाहिँ कामको पुरुषमा एग्रेसिभ टाइपको कामको एउटा कन्ट्याक्ट गर्ने एक किसिमको भित्रको एउटा तारतम्य हुन्छ भने स्त्रीहरूमा चाहिँ प्यासिभ टाइपको हुन्छ। काम वासनाले पुरुषलाई सुरुमै अग्निले प्रज्वलित गर्छ भने स्त्रीहरूलाई सुरुमा अग्निले गर्दैन, पानीले गर्छ। जल तत्त्व प्रधान स्त्रीहरूको काम भएको कारणले, काम वासना भएको कारण र अग्नि प्रधान पुरुषको काम वासना प्रधान भएको कारणले गर्दा त्यो जल र अग्निको ठिक्क मिलन हुँदा जुन पानी हाम्रो बिचको एउटा कुल टेम्परेचर त्यो बन्छ, त्यसमा मात्रै कामबाट हामीलाई तृप्ति हुन्छ। त्यही भएर यो अलिकति हाम्रो तन्त्रले भनेको एउटा विज्ञानतिर पनि जान्छ, यसलाई बुझ्नलाई जाने हो भने चाहिँ फेरि कस्तो रहेछ भन्दाखेरि पुरुषहरूको जुन कामको टेस्टोस्टेरोन हर्मोन हो, कन्फिडेन्ट हर्मोन पनि भन्छ, सेक्स हर्मोन पनि हो, त्यो टेस्टोस्टेरोन हर्मोन चाहिँ स्त्रीहरूसँग राम्ररी कुरा गर्दा पनि जागेर शिथिल हुँदो रहेछ।
ओके।
त्यसलाई चाहिँ कामैबाट मात्रै मैले त्यसलाई व्यक्त गर्छु भन्ने पनि हुँदैन। कुनै एउटा पुरुष चाहिँ स्त्रीहरूको संसारमा गएर राम्ररी स्त्रीसँग कुरा गर्यो भने पनि उसको त वासना निस्केर फेरि सेटल पनि भएको अध्ययनहरूले देखाएको छ। काममै जानुपर्छ भन्ने पनि छैन। त्यसै कारणले गर्दा यो चाहिँ मर्ने शरीरले अर्को मर्ने शरीरलाई संसर्ग गरेर अर्को मर्ने शरीर बनाउने काम चाहिँ यो जनावरबाट आएको काम हो। तर मर्ने शरीरमा साधना गरेर अर्को अमर शरीर प्राप्त गर्ने जुन हाम्रो माथिका चक्रहरूबाट प्राप्त गर्ने ध्यानको विज्ञान पनि छ। त्यही भएर यो कामको मर्नेबाट मर्ने जन्मिने, मर्नेबाट अमर जन्मिने, यो दुईटाको बिचमा हामीले जब यो काम शक्तिलाई राख्छौँ त्यसपछि त्यो काम शक्ति विभिन्न चक्रहरूको फैलावबाट हाम्रो शरीरमा त्यही काम शक्ति तपाईँको दोस्रो चक्रमा आउँदा राम्रो नराम्रो भएको चिजहरूमा राम्रोको राम्रो एक्सपिरियन्स गर्ने, तेस्रो शक्तिमा आउँदाखेरि शङ्का र विचारहरूले कामहरू गर्ने, त्यही काम शक्ति हो होइन। यसमा आउँदाखेरि निन्द्रा र तपाईँको निन्द्रा र होसको एउटा तारतम्यबाट मिले यो यसमा आउने, त्यही काम शक्ति चाहिँ शान्त हुँदाखेरि मौन हुने हो। तपाईँको काम शक्तिको जुन शक्तिको भित्रको तपाईँको कामको एनर्जी छ, त्यही कामको एनर्जी च्यानलाइज भएर जति माथि जाँदै जान्छ त्यति त्यति नयाँ चिजहरू पनि हाम्रो शरीरमा नयाँ लक्षणहरू, नयाँ गुणहरू, नयाँ क्यापेसिटीहरू, नयाँ स्किलहरू पनि हामीमा डेभलप हुँदै आउँछन्। र हामीले जीवनलाई एक्सपिरियन्स गर्ने हाम्रो जुन भित्रको मन पनि फराकिलो हुँदै गएर यही सानो मन, कामको सानो मनबाट फैलिँदै फैलिँदै विशाल भएर ब्रह्ममा पनि विलिन हुने यही काम शक्ति हो। त्यही भएर यसलाई हामीले कुन ठाउँमा कसरी लिन्छौँ भन्ने कुरा चाहिँ व्यक्तिको आफ्नो संस्कार, उसको सामाजिक ब्रिङ्गिङ अप, उसले खोजेको इच्छा आएका कुराहरू र उसले जीवनमा उसका खोजका कुन कुन विषयहरू छन् त्यसमा डिपेन्डेन्ट हुन्छ। त्यही भएर काम शक्ति त यो कहिले पनि बाधा गर्ने शक्ति त कहिले पनि होइन, तर नजानेर बाधा भएर जान्छ। अब सेकेन्ड एनर्जीमा, पहिलो एनर्जीमा टुक्रियो भने के हुन्छ भने अर्को शरीरको खोजमा मानिस जिन्दगी बिताउँछ होइन। त्यही शक्ति चाहिँ सेकेन्डमा आयो भने राम्रो नराम्रो राम्रो नराम्रो जुन धार्मिक मान्छेहरूले भन्दै जान्छन्, जुन यो राम्रो यो पाप यो पुण्य भन्छन्, त्यो दोस्रो चक्र हो, धेरै माथिको पनि एनर्जी होइन। तेस्रो चक्रमा गएर मैले राम्रो नराम्रो किन भनिरहेको छु भनेर मैले शङ्का गरेँ भने त्यो विचारको एक किसिमको विवेक पैदा हुन्छ। चौथो शक्तिमा कल्पना र होस हो, यहाँ चाहिँ कल्पना र निन्द्रा। यहाँ चौथो एनर्जीमा त्यही काम आउँदाखेरि निन्द्रा लाग्छ। अहिले हाम्रो काम शक्ति क्षीण भएको कारणले गर्दा हामीलाई निन्द्रा पनि लाग्दैन, राम्रो नराम्रो पनि भनिरहन्छौँ, विचार पनि गरिरहन्छौँ, तर निन्द्रा छैन भने चौथो चक्रमा आएर एनर्जी भयो। यो चौथो चक्रमा आएर एनर्जी आएको कारणले गर्दा हार्टमा प्रब्लम, डिफ्रेन्ट किसिमको चिजहरू बन्छ। त्यही भएर यो चाहिँ एक किसिमको इन्ट्रेस्टिङ विषय हो र यसलाई हामीले चाहिँ नि दुई ध्रुवीय आध्यात्मिक दृष्टिले दिएको ज्ञान र मोडर्न साइन्सले भनेको ज्ञानलाई जुन ओशोले मिलाउनु भएको छ त्यसको अध्ययन गर्नु। सम्भोग से समाधि की ओर भन्ने किताब छ, त्यो किताबमा चाहिँ ओशोले यसलाई राम्ररी कसरी यो व्यवस्थापन हुन्छ, प्रेम भनेको के हो, ओशोले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि काम भनेको चाहिँ मल हो होइन, त्यसबाट निस्किने प्रेम चाहिँ फुल हो। त्यही भएर त्यहाँ कसरी नर्चर गरेर त्यो फुल बनाउने कला चाहिँ ओशोले सिकाउनुहुन्छ। ओशोको किताबहरू पढ्नुहोस्, तपाईँले धेरै कुरा थाहा पाउनुहुन्छ।
स्वामी जस्तो भगवान्ले ओशोले भन्नुभएको छ कि भोगेर अनि बुझेर अनि त्योबाट चाहिँ पार जानलाई सहज हुन्छ भन्नुभएको छ। अनि त्यस्तै फेरि अर्को कहीँ भन्नुभएको छ कि तपाईँको मल्टिपल रिलेसनसिपले चाहिँ मान्छेलाई मल्टिसाइकिक बनाउने, जस्तो हामीले फिजिकल कन्ट्याक्टमा जाँदाखेरि चाहिँ हाम्रो फिजिकल बडी मात्र होइन कि इनर्जी बडी पनि मर्ज हुन्छ, त्यसले गर्दाखेरि मल्टिसाइकिक हुन्छ पनि भन्नुभएको छ। यो दुइटाको बिचको बाटो चाहिँ के उहाँले भन्न खोज्नु भएको के हो खासमा, यो विषयमा बताइदिनु।
अब हेर्नुहोस् न, यो चाहिँ नितान्त एक्सपिरियन्सियल कुरा हो। यो फेरि यसलाई थ्योरिटिसाइज गरेर पनि धेरै गाह्रो छ यो चिजलाई बुझ्नलाई। तपाईँले जीवनमा, आफ्नो जीवनमा काम ऊर्जालाई हेर्नुभयो भने यो त जहाँ गयो त्यहीँ लटपटिने एनर्जी हो। पुरुषहरूमा त्यो बढी हुन्छ, किनभने उनीहरूको एग्रेसनबाट निस्किन्छ। मैले अघि भने आगो हो त्यो, अलिकति सानो हावा आयो भने पनि आगो बलिहाल्ने हो। सुकेको सन्ठीमा यतो सानो आगो लाग्यो भने बल्ने जस्तै हो। तर यो कस्तो भने, तर यसको सेटलमेन्ट चाहिँ मन शान्त नभइकन हुँदै हुँदैन। तपाईँको मन शान्त नभइकन यो सेटल हुने विधि अहिलेसम्म कसैले खोजेको पनि छैन। र मन सेटल नभइकन जाने भनेको यो मान्छेले अहिलेसम्म व्यवस्थापन गर्ने भनेको रिप्रेसनैबाट मात्र हो, दबाएरै हो। तपाईँले सबै ठाउँमा राम्ररी नेचुरली मन शान्त भएको छैन भने अर्को नेक्स्ट स्ट्राटेजी भनेको दबाउने हो। अब दबाउनेमा के हुन्छ, भिक्टिम हुन्छ, भिक्टिमाइज हुन्छ, डोमिनेट गर्ने हुन्छ, डोमिनेट जसमाथि गरिन्छ त्यो हुन्छ। त्यही कारणले गर्दा यो काम शक्तिको रूप चाहिँ फरक फरक छ। अब यसलाई यो फेरि मल्टिसाइकिक हुन्छ भनेर भन्ने चाहिँ साधकको भाषा हो। यो फेरि साधारण मान्छेलाई त्यो बोध पनि हुँदैन। अब तर साधकले के कुरा बुझेको हुन्छ भन्दाखेरि त्यस्तो चिजहरूमा जुन हाम्रो रिलेसनसिपहरू वा सेक्स एनर्जीहरूमा हाम्रो जुन मन जहाँ जहाँ गएर गाडिन्छ, त्यो गाड्दाखेरि जब हामी शान्त हुन बस्छौँ त्यसैले डिस्टर्ब गर्छ हामीलाई, होइन? कति मानिसहरू ध्यानमा बस्दाखेरि रुन्छन्, त्यो चिजहरूको खिल उत्रिन नसकेको कारणले गर्दा रुने स्थिति पनि परेको हुन्छ। यो चाहिँ कस्तो भन्नाले मल्टिसाइकिक हुनु त कहिले पनि ठिक होइन, किन भन्दाखेरि यसले हामीलाई कुनै पनि चिजमा निश्चित एउटा बेस दिँदैन। त्यही कारणले गर्दाखेरि यो सल्टाउने कुनै पनि एउटा निश्चित औषधि चाहिँ छैन। यो जीवन व्यवहारमा भोगेर मिस्टेक गर्दै र साधना गर्दै लिएर जाने कुरा हो। त्यही भएर मलाई लाग्दैन कामको चाहिँ कुनै किताब पढेर, कुनै ग्रन्थ पढेर, कुनै चिज आइडियालाई मनमा राखेर म यसै गर्छु भनेर काम शक्तिबाट मुक्त हुनु खोज्नु भनेको यो त दसौँ हजार वर्षदेखि मानिस लागेकै छ यसमा, होइन? तर हुँदैन यो। यो तपाईँले अघि भने जस्तै अनुभवबाट आउँछ र यो कहिले कहिले एट्र्याक्सनबाट आउँछ, होइन? यो कहिले कहिले हाइली कसैद्वारा हिप्नोटाइज भएर पनि आउँछ काम वासना, होइन? यो कहिलेकाहीँ प्रेमले पनि आउँछ, होइन? यो कहिलेकाहीँ कसरी पनि आउँछ भने लोभले पनि आउँछ काम वासना, होइन? भने हेर्नुहोस् त, काम वासनाले विभिन्न रूपहरू लिएर आउँछ, होइन? त्यो रूपहरू सबै यसले युज गर्ने रूपहरू, यसले युज गर्ने टुल्सहरूलाई हामीले बिस्तारो सेटल गऱ्यौँ भने काम, प्योर काम वासना चाहिँ एनर्जी हो त्यो। त्यसपछि तपाईँले त्यसलाई कलामा, ध्यानमा, नृत्यमा अर्थात् कुनै नयाँ स्किल सिक्नमा लानु हो भने चाहिँ त्यो त्यसरी योबाट मुक्त हुने कुरा चाहिँ नगरौँ, काम वासनाबाट मुक्त हुने कुरा गर्ने होइन, यसलाई कसरी अर्को रूपमा एक्सप्रेस गर्ने भन्ने कुरा मात्रै गरौँ न। त्यसो गर्दाखेरि हामीलाई कमसेकम सजिलो हुन्छ यो कुरा। अब हामीले कस्तो खालको क्वेसन लिएको छौँ भन्दाखेरि पृथ्वीबाट हिँड्नबाट कसरी मुक्त हुने भने जस्तै हो क्या। अब उडेर हिँड्नुहोस् त्यसरी भनेर त कसरी भन्नु, पकेट त छैन। त्यही भएर काम वासनाबाट मुक्तिको यो कुरा चाहिँ यो धेरै हेभी कुरा हो यो साधारण मानिसका लागि। यो आध्यात्ममा चाहिँ एकदम चल्ने कुरा हो। मलाई लाग्दैन त्यसले पनि त्यहाँ कुनै आध्यात्ममा पनि यो चल्ने कुराले पनि कुनै कन्क्लुजन निकालेर मानिस काम वासनाबाट मुक्त भएका हुन्। त्यो पृथ्वीमा गन्न सक्ने मानिस मात्रै अहिले छन् काम वासनाबाट मुक्त भएका, होइन? त्यही कारणले गर्दा काम वासनाबाट मुक्त हुने भन्नुभन्दा पनि काम वासनाको प्योर एनर्जीलाई कसरी एक्सपिरियन्स गर्ने र त्यसलाई कुन कुन जीवनका अरू विधाहरूमा प्रयोग गर्ने भनेर तपाईँले यसलाई त्यो जीवनमा तपाईँले प्योर एनर्जीलाई अरू ठाउँमा प्रयोग गर्नुभयो भने, अरू नयाँ कलाहरूमा, अरू नयाँ ट्यालेन्टहरूमा, अरू नयाँ विविध क्षेत्रहरूमा काम गर्नुभयो भने तपाईँको जीवन चाहिँ सप्तरङ्गी भएर आउँछ। बेस एनर्जी त कामकै हो, होइन? बेस लाइट त व्हाइट नै हो, तर कामको प्रिजमबाट गुज्रेर त्यो अरू वासनाहरूबाट गुज्रेर गएर सातवटा सप्तरङ्गी बन्छ, जीवन सुन्दर पनि हुन्छ। अब काम वासनाबाट मुक्त हुनुभयो, जीवन सुन्दर छैन भने पनि काम लागेन त्यो।
तपाईँले कसलाई के सर्भ गर्नुहुन्छ र यो जीवनमा? हामी त सामाजिक प्राणी हौँ। त्यही भएर काम वासनाबाट मुक्त भन्दा पनि यसको प्योर एनर्जीलाई शान्त बनाएर हामी कसरी अरू चिजहरूमा हाम्रो मनलाई लाउन सक्छौँ, किनभने बेस त त्यही हो नि, मूलाधार नै भनेर हामीले मानेको छौँ नि। त्यसपछि त्यो स्वाधिष्ठान भएर आउँछ, माथि आउँदाखेरि स्वमा फर्किन्छ होइन, यसमा आउँदाखेरि त्यो चम्किलो विचार भएर आउँछ, विवेक भएर आउँछ होइन। यसमा हामीले ल्यायौँ भने आहत हुँदैन होइन, हामी चाहिँ शान्त हुन्छौँ। यहाँ आएपछि विशुद्ध सबै शुद्ध अशुद्धिबाट हामी बाहिर निस्किन्छौँ भन्छौँ। यहाँ आइसकेपछि हामी शिवनेत्रमा आएर एउटा कमान्ड सेन्टर, आज्ञा सेन्टरमा आइसकेपछि हाम्रो आज्ञा, हाम्रो इमोसन, शरीर सबैले मान्छ भनेर हामीले यसरी गरेको छौँ भने कामलाई त हामीले आधार चक्रै मानेका छौँ नि। अब आधार चक्रबाटै मुक्त हुन्छु भनेर त भएन नि त। त्यो त आधार चक्रलाई कसरी अरू अरू चिजहरूमा, अरू अरू गुणहरूमा लिएर आउने भन्ने कुराको हामी कुरा गरौँ। र यो क्युरियस, एक्सपेरिमेन्टल, सधैँ पासै मात्रै हुने कुरा पनि नगरौँ, काम वासनाबाट मुक्त भयो भन्ने होइन, फेल पनि भइन्छ। गान्धीजीले त जीवनमा अन्तिम आफ्नो मर्ने बेलासम्म स्त्रीहरूसँग सुत्दा पनि उहाँलाई भित्रबाट चाहिँ वीर्यपतन भएपछि विषाद भएको कहानी हामीले पढेकै छौँ, लेखेकै हामीले सुनेकै छौँ। त्यही भएर यसलाई यति धेरै हामीले कमजोर मनुष्यले प्रकृतिले बनाएको काममा धेरै छेडखानी पनि गर्नुहुन्न, त्यसलाई नेचुरल रहन दिएर त्यसको प्योर पीडालाई तपाईँले बोध गरेर मनलाई शान्त गर्दै लिएर जानुभयो र अरू चाहिने चिजहरूमा लगाउनु भयो भने मानिस त सुन्दर प्राणी हो।
यो सँगसँगै जस्तो यो सेक्सलाई लिएर छ नि स्वामीजी, त्यो यो सम्बन्धमा पनि जाने अनि गइसके पछाडि एउटा त्यो हिंताबोध, एउटा ग्लानी हुन्छ नि, त्यो चाहिँ कुन डिरेक्सनमा छ यो यात्रा चाहिँ, अनि यसलाई कसरी चाहिँ सही डिरेक्सनमा लाने?
मलाई लाग्छ मान्छे यति मूर्ख चाहिँ छैन क्या यहाँ। त्यो गिल्ट के कारणले हुन्छ? गिल्ट भने बडो गजबको साइकोलोजिकल फोर्स हो। गिल्टले चाहिँ के गर्छ भने मान्छेलाई भित्रभित्रबाट खियाउँछ, अहङ्कारले चाहिँ बाहिरबाट खियाउँछ मान्छेलाई, गिल्टले चाहिँ भित्रबाट खियाउँछ होइन। साइकोलोजिकल एनर्जीलाई छिड गर्ने सबैभन्दा सजिलो तरिका। त्यही भएर तपाईँले कुनै मानिसलाई कन्ट्रोल गर्नुपर्छ भने गिल्ट भावना क्रिएट गरिदिनुहोस् क्या। तपाईँले धेरै चिज गर्नै पर्दैन, त्यसपछि ऊ आफै तपाईँको कन्ट्रोलमा आउँछ। किनभने दुःखी हुन्छ, दुःखी भएपछि जाने ठाउँ कहीँ हुँदैन, तपाईँ जान्ने भएर अगाडि बसिसक्नु भएको छ त्यहाँ, त्यो मान्छे रुँदै तपाईँ कहाँमा आइहाल्छ। यो सबै धर्महरूको स्ट्राटेजी हो। त्यही कारणले गर्दाखेरि गिल्ट भावना हुँदैन काममा कहिले पनि। त्यो गिल्ट त्यो काममा जानुभन्दा अगाडि कसैले यो ठिक काम हो यो बेठिक काम हो भनिदिएको कन्टेक्स्टमा तपाईँलाई गिल्ट भावना आएको। जनावरहरूमा गिल्ट हुँदैन त्यस्तो, त्यही भएर उनीहरूको आँखामा सुन्दरता छ होइन। त्यही कारणले गिल्ट भावना भनेको चाहिँ सामाजिक कन्टेक्स्टमा यस्तो किसिमको सम्बन्ध ठिक, यो सम्बन्ध बेठिक भनेर अगाडि नै प्रिडिफाइन भएको छ क्या। तपाईँले सानोदेखि सुन्नु भएको छ त्यो। र जब तपाईँ त अनि ठुलो हुँदै आउनुहुन्छ, अब सामाजिक धारणामा त तपाईँको एनर्जी छैन, तपाईँभित्र त वाइल्ड कामको वासना छ, अब के गर्नुहुन्छ त्यसलाई? अनि जब तपाईँ फर्मेटमा लान खोज्नुहुन्छ त्यसरी तपाईँको रियलाइजेसन हुँदैन, अनि तपाईँ बेला बेलामा वाइल्ड हुन खोज्नु होला, अनि त्यसपछि त्यो तपाईँले आफूलाई त्यसरी एक्सप्रेस गर्दाखेरि तपाईँले गिल्ट पाउनुहुन्छ। गिल्ट भन्ने शब्द हुँदैन। गिल्ट भन्ने शब्दबाट चाहिँ तपाईँले आफूलाई कहिले पनि समृद्ध पार्न सक्नुहुन्न। गिल्टी मानिसहरू हेर्नुहोस् न, सबै धार्मिक मानिसहरू गिल्टी हुन्छन्। त्यही भएर त अनुहारमा चमक, त्यो अनुहारमा एक किसिमको नृत्य, त्यो अनुहारमा एक किसिमको हाँसो छैन, हुँदैन क्या। धार्मिक त हुन्छन्, तीर्थ व्रत पनि चलिरहेछ, व्रत पनि चलिरहेछ, पूजा आजा यज्ञ हवन सबै चलिरहेछ, तर आनन्द हुँदैन। किनभने त्यो पूजा गर्दाखेरि हे यो चिज पुगेन भने पूजा खत्तम हुन्छ है भन्ने गिल्ट हुन्छ त्यहाँ। त्यो गर्नुभन्दा अगाडि गर्दा गर्दै पनि त्यहाँ प्यारल गिल्ट चलिरहेको हुन्छ। मैले व्रत लिएँ है तेरि, मैले पानीको बारेमा धेरै सम्झिनु हुँदैन भनेर त्यो व्रत लिँदै पनि पानी नसम्झिँदै लिएको व्रतमा त्यहाँ गिल्ट भावना हुन्छ। त्यही भएर यो काममा मात्रै लागु हुने चिज होइन, यो हाम्रो प्रत्येक जीवनमा गिल्ट भावनाले हामीलाई गाँजेको छ। त्यही कारणले गर्दा यसलाई अलिक बढी पीडित कामबाट भएको हुनाले बढी काममा हामीलाई पीडित हुन्छ। हामी त गिल्टबाट सधैँ नै हौँ। तपाईँले राम्रो भोजन गर्नु छैन, त्यसमा पनि त्यहाँ तपाईँलाई कसैले भोजनको आइडिया अगाडि दिएको छ भने त्यो राम्रो भोजन पनि गिल्ट हुन्छ। त्यही भएर गिल्ट भनेको यो तपाईँको होइन क्या, यो कसैले तपाईँलाई भरेको टेप रेकर्डरमा तपाईँले माथिबाट अर्को ट्र्याक थप्दाखेरि चाहिँ त्यो ब्याकग्राउन्डबाट आएको हल्ला हो। जस्तो एउटा राम्रो म्युजिक बजिरहेको छ यहाँ 8 बिटको, तपाईँले चाहिँ नि 8 बिटको म्युजिक बजिरहेको थियो, तपाईँ बजाइराख्नु भएको थियो, अर्कोले ल्याएर तपाईँको 6 बिटको म्युजिक हालिदियो भने 8मा 6 त कहाँ हुन्छ, यहाँ ट्याग ट्याग गरेर हुन्छ, यहाँ ट्याङ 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 ट्याग ट्याग ट्याङ ट्याङ भइरहेको हुन्छ। त्यसरी त मिल्दैन नि मेलोडी। यो भनेको तपाईँले जीवनमा खोजिरहेको मेलोडी चाहिँ मेलोडीमा अर्काका मेलोडीहरू आएर बज्नु चाहिँ गिल्ट भावनाले उ गर्ने हो। त्यही कारणले गर्दा कमसेकम पनि क्रिएटिभ मान्छे चाहिँ गिल्ट भावनाबाट मुक्त हुनैपर्छ। हो, तपाईँ भिक्टिम हुनुहुन्छ, अरूको भनेर मान्नुहुन्छ नि, हुनुहोस्, कति गिल्ट लिनुहोस्, मनमा सुखी हुनुहुन्छ भने त्यसरी नै बाँच्नुहोस्। र त्यसरी बाँचेको सिभिलाइजेसन त धेरै सुखी देखिँदैन। त्यही कारणले गर्दा गिल्ट भावना भनेको चाहिँ तपाईँले विचार गर्नुहोस्, तपाईँ कोहीद्वारा डोमिनेट हुनुहुन्छ, अर्थात् तपाईँलाई सानो असहाय बच्चाको मनोविज्ञानबाट बाहिर निस्किन दिएको छैन, भले तपाईँको शरीर 50 वर्षको होस्। त्यही भएर गिल्ट भावना भनेको यो अरूको कुरा हो, तपाईँको आफ्नो स्टोरी होइन। तपाईँ त शुद्ध भएर जीवनलाई एक्सपिरियन्स गर्न खोजिरहनु भएको छ। एक्सपिरियन्स फेरि मान्नु होला, गल्ती नगरी कहिल्यै हुँदैन जीवनमा। हजार गल्ती, हजार नयाँ गल्ती, हजारचोटि लड्ने, हजारचोटि उठ्ने, हजारचोटि रुने, लाखचोटि हाँस्ने। ती मानिसहरूको जतिखेर समायोजन पृथ्वीमा हुन्छ, ती सुन्दर मानिसहरू हुन्छन्। आफ्ना आफ्ना असफलताका राम्रा कहानी तिनीहरूसँग हुन्छन्। असफलताका कहानीहरू कहिलेकाहीँ सफलताका कहानीहरूभन्दा पनि पावरफुल हुन्छन्। संसारमा तपाईँले कुनै पनि किताब मोटिभेसनको पढ्नुभयो भने सफलताको कहानी हुँदैन, त्यहाँ कसरी मैले असफलताहरूलाई थेगेँ र कसरी त्यहाँबाट बाहिर निस्केँ भन्ने कुराहरू हुन्छ। त्यही भएर गिल्ट भावना चाहिँ पृथ्वीमा मानिसलाई सिद्ध्याउनु छ, कुनै पनि बच्चालाई सिद्ध्याउनु छ भने गिल्ट भावना हाल्नुहोस् र एउटा कुरा मान्नुहोस्, जुन मानिसलाई तपाईँले गिल्टीबाट चलाउनुहुन्छ त्यसले तपाईँलाई कहिले भित्र रेस्पेक्ट गरेको हुँदैन, किनभने उसको रेस्पेक्ट तपाईँसँग डर हुइन्जेल मात्रै हुन्छ। डर हटेपछि तपाईँलाई लोपारेर हिँड्छ त्यसले। यो हामीले समाजमा बाउले छोरालाई गरेको देखाएका छौँ, अरूले धेरै मानिसले धेरैलाई गरेका छौँ, गुरुले शिष्यलाई, शिष्यले गुरुलाई गरेको देखाएका छौँ। यो जहाँसुकै पनि छ। त्यही भएर गिल्टी भावना भनेको काममा मात्रै लाग्ने होइन, यो सबै ठाउँमा हो। काम चाहिँ इन्टेन्स एनर्जी भएको हुनाले इन्टेन्स गिल्टी भाव हुन्छ हामीलाई, त्यहाँ अरूमा पनि हुन्छ तर त्यहाँ हुँदैन। त्यही कारणले गर्दाखेरि गिल्टी भावनाले हामी ओतप्रोत छौँ। चिन्ता नगर्नुहोस् कसले कहाँबाट दियो भनेर, आफूलाई शान्त हुने गर्नुहोस्, आफ्ना पाइला चाल्नुहोस् र आफ्ना पाइलाका लागि आफूले लिएको रिस्कका लागि जवाफ दिन पनि तयार रहनुहोस्। तपाईँको यत्तिकै पनि आँखा सुन्दर छ, अलिकति बढी चमक आउँछ।